यस संसारमा चाहे जो पनि होस्, कहीँ न कहीँ केही न केही अवश्य गल्ती हुने गर्छ र गल्ती हुनु सामान्य कुरा पनि हो। यानि कि हामी गल्तीहरूबाट नै त हो चिजहरू सिक्ने। तर जब कुरा आउँछ स्टक मार्केट वा शेयर बजारको, तब यहाँ तपाईँको पहिलो गल्ती नै तपाईँलाई एकदमै नोक्सान पुर्याउन सक्छ, किनकि यहाँ हामी आफूले कमाइ गरेको पैसामाथि एकदमै हाई रिस्क लिने गर्छौँ। यानि कि हाम्रो एक सानो मिस्टेकले पनि आफूसँग भएको सारा पैसा गुमाउन सक्छ। हो, यो धेरै रिस्की यस कारणले पनि छ किनकि हाम्रो वरपरका मानिसहरू यसको बारेमा खासै कुरा गरेको देख्दैनौँ। सयमा सिर्फ 1-2% मानिसहरू होला जो तपाईँहरूको आसपासमा छ जसले वास्तवमा स्टक मार्केटमा इन्भेस्टमेन्ट गरेको छ। न परिवार, न साथीहरू, न त आफन्तहरू, कोही पनि यस टपिकमा कुरा गर्ने गर्दैन। हो, धेरैमा त नलेज पनि हुँदैन यसको बारेमा। धेरै थोरै जानकारी भए पनि त्यो एक नेगेटिभ वेमा हुने गर्छ। अर्थात् अधिक समय उनीहरू यही सोच्ने गर्छ कि यो सबै धनी व्यक्तिहरूको खेल्ने खेल हो र यसको सिक्रेट र ट्रिक्स उनीहरूलाई मात्रै थाहा छ। हामी यदि यसमा आफ्नो पैसा लगानी गर्छौँ भने तब पक्का हाम्रो पैसा डुब्नेछ। तर वास्तवमा जो धनवान व्यक्तिहरू हुन्छन्, जो ठुला ठुला लगानीकर्ताहरू हुन्छन्, उनीहरू यस चिजको पुरा क्रेडिट आफ्नो सिक्रेट र ट्रिक्सलाई होइन बरु कि आफ्नो नलेज, एक्सपिरियन्स र स्किललाई दिने गर्छ, किनकि यही सबै कारणले हो उनीहरू ती सबै गल्तीहरूबाट खुदलाई पहिल्यै बचाउने गर्छ। अब हेर्नुहोस्, यदि हाल नेपालको कुरा गर्ने हो भने अहिले म्याक्सिमम मानिसहरू स्टक मार्केटको बारेमा जान्न र बुझ्न चाहन्छन् र कयौँ स्वदेश वा विदेशमा रहने मानिसहरूलाई त मैले पर्सनली नोटिस पनि गरेको छु जो उनीहरू धेरै इन्ट्रेस्टेड छन् स्टक मार्केटको बारेमा र एक फिक्स्ड एमाउन्ट त्यहाँ इन्भेस्टमेन्ट गरेर उनीहरू प्रोफिट बनाउन चाहन्छन्। त त्यसैले आजको यस भिडियो त्यही मानिसहरूको लागि हो, किनकि आज म तपाईँहरूलाई यो कुरा भन्नेवाला छु, यदि तपाईँहरू स्टक मार्केट वा शेयर बजारमा आफ्नो पैसा लगानी गर्न लाग्दै हुनुहुन्छ भने या फ्युचरमा लगानी गर्छु भन्ने सोचिरहनु भएको छ भने तब कुन कुन ती गल्तीहरू छन् जो तपाईँले सुरुवातबाट नै एभोइड गर्नुपर्ने हुन्छ ताकि लगानीको बेला तपाईँ घाटाबाट बचोस् र एक राम्रो नाफा निकाल्न सकोस्। त ती मिस्टेकहरू के के हो त? आउनुहोस् भिडियो सुरु गरौँ। जसमा सबैभन्दा पहिलो नम्बरमा छ नेभर बिलिभ अन टिप्स। हेर्नुहुन्छ भने अधिकांश मानिसहरू आजकल के गर्छन् भने स्टक मार्केटलाई सिर्फ अलिअलि मात्र बुझेर दुई चारवटा टिप्स जानेर आफूसँग भएको पैसा इन्भेस्ट गर्न लाग्छन्। फर इक्जाम्पल, यदि कोही व्यक्ति कुनै XY कम्पनीको सेयर प्राइस आउने समयमा एकदमै हाई जानेवाला छ या युट्युबमा उनीहरूलाई कुनै मनगढन्त कहानी सुनाइन्छ भने बस यति मात्रै सुनेर आफूले कुनै पनि रिसर्च नगरी पैसा लगानी सुरु गरिदिन्छन् र मोस्ट केसमा लङ रनमा उनीहरूलाई अवश्य घाटा बेहोर्नु पर्ने हुन्छ। साथै कुनै बेला हामी जो एक्सपर्ट हुन्छन् उनीहरूको कुरा टिभी सोहरूमा हेरेर पनि लगानी गर्न सुरु गर्ने गर्छौँ, किनकि मानिसहरूलाई लाग्छ कि जो टिभी सोमा देखाइँदैछ त्यो एकदमै सही छ। तर तपाईँहरू यो अवश्य बुझ्नुपर्छ कि इन रियालिटीमा यस्ता कयौँ एक्सपर्ट बुझी बुझी नै त्यस स्टक्सलाई रिकमेन्ड गर्ने गर्छन् जसले कि केही सीमित व्यक्ति वा कम्पनीलाई प्रोफिट होस्। त त्यसैले स्टक मार्केटमा आउनुभन्दा पहिला तपाईँमा खुद आफ्नो साथमा इनफ नलेज हुन एकदमै जरुरी छ र अरूको बहकाउमा नआउनु, एटलिस्ट यति नलेज त तपाईँमा झन् हुनै पर्ने हुन्छ, नत्र तपाईँहरू खुद आफूले प्रोफिट कमाउनेको ठाउँमा आफ्नो पैसाले अरूलाई प्रोफिट गराइदिनुहुन्छ। नम्बर दोस्रो छ कन्ट्रोल your emotion. एक सफल लगानीकर्ताको खास कुरा यही हो कि मार्केटको अप्स एन्ड डाउनलाई देखेर एकदमै छिटो पेनिक हुने गर्दैन। यसको रिजन यो हो कि उनीहरू बाँकी अरू इन्भेस्टरहरू जस्तो दिनभरि स्टक मार्केटको चार्ट हेर्ने पनि गर्दैनन्, तर एक नयाँ इन्भेस्टरको लागि खुद आफूलाई यसरी सम्हाल्न एकदमै गाह्रो हुने गर्छ, किनकि यो नयाँ इन्भेस्टर आफ्नो पोर्टफोलियोलाई लिएर एकदमै धेरै इमोसनल हुने गर्छन्। ऊ जब पनि देख्छ कि मार्केट माथि जाँदैछ तब ऊ बिना सोच विचार नगरी आफूसँग भएको पैसा इन्भेस्टमेन्ट गरिदिन्छन् र जब मार्केट तेजीले तल झर्छ तब ऊ पेनिक भएर आफूसँग भएको स्टक सेल गर्न लाग्छन्। तब रिजल्ट उनीहरूको यो निक्लिन्छ कि एक राइट टाइममा इन्भेस्टमेन्ट गर्नको लागि उनीहरूको साथमा इनफ पैसा नै हुने गर्दैन। तब यस पोइन्टको लेसन यो हो कि आफ्नो पैसाको जस्तो किसिमले पोसिबल हुनसक्छ सेभ गरेर राख्नुहोस् र तब इन्भेस्टमेन्ट गर्नुहोस् जब कुनै स्टक लो भ्यालुमा छ। र अझ एकदमै महत्त्वपूर्ण कुरा, मार्केटमा सधैँ स्टेबल रहनुहोस्। नम्बर तेस्रो छ be smart not over smart. इन्भेस्टिङमा हर कोही चाहन्छ कि उसलाई कमभन्दा कम समयमा धेरैभन्दा धेरै रिटर्न मिलोस्, तर धेरै रिटर्नको चक्करमा हामी प्राय आफ्नो धैर्य नै गुमाइदिन्छौँ।
जुन सफल इन्भेस्टरहरू यस कुरालाई एकदमै राम्रोसँग जान्दछन् कि उनीहरू मान्छन् कि stock market is not about speed, it's about consistency। अर्थात् यदि कुनै स्टकमा धेरै प्रफिट चाहनुहुन्छ भने तब अभियसली यो कुरा पनि हो कि त्यहाँ रिस्क पनि धेरै छ। यस कारणले यदि कोही आफ्नो इन्भेस्टिङको सुरुवाती फेसमा छ भने स्टार्टिङमा उसले त्यस्ता स्टकहरूमा आफ्नो पैसा लगानी गर्नुपर्ने हुन्छ जसमा उसको इन्भेस्टमेन्ट डुब्नेको थ्रेट एकदमै कमभन्दा कम होस्, चाहे रिटर्न थोरै नै किन नहोस्, तर घाटा नहुनेको आनन्द तपाईँलाई मोटिभेट गर्ने गर्छ। सो नम्बर चौथो छ understand service charge and taxes। जब पनि हामी कुनै प्लेटफर्मको थ्रु स्टक वा म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्ने गर्छौँ, त्यो प्लेटफर्म डाइरेक्टली वा इन्डाइरेक्टली हामीबाट केही चार्ज अवश्य लिइरहेको हुन्छ। यस कारणले इन्भेस्टिङको दौरान हामीले एक्सपेन्स रेसियो र एक्जिट लोडलाई पनि पहिल्यै सही तरिकाले चेक गर्नुपर्ने हुन्छ। हुन त अधिकतर केसमा यति कम पनि हुन्छ कि हामी यसलाई स्किप गरिदिन्छौँ र आफ्नो इन्भेस्टमेन्ट सुरु गरिदिन्छौँ। उदाहरणको लागि मानुस् कि यदि तपाईँहरू कुनै स्टकमा 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्नुहुन्छ र तपाईँलाई त्यहाँ 12% को रिटर्न मिल्दैछ, तब 20 वर्षपछि तपाईँहरूको त्यो 1 लाख लगभग 9,64,000 जति हुने गर्छ। तर यदि सर्भिस चार्जलाई इग्नोर गर्नुको कारणले तपाईँको पर्सेन्टेजमा मात्र 1% पनि डाउन हुन्छ भने र तपाईँलाई 11% को रिटर्न मिल्छ भने तब 20 वर्षपछि तपाईँको यो 1 लाख रुपियाँ अब 8,86,000 मात्र बन्ने गर्छ। मतलब सिर्फ 1%ले 20 वर्षको अवधिमा 1,05,000 भन्दा बढीको घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसैले तपाईँहरूले कुनै यस्तो फन्डलाई चुन्नुपर्ने हुन्छ जहाँ एक्सपेन्स रेसियो र एक्जिट लोड कमभन्दा कम होस् र इन्भेस्टिङ गर्नुभन्दा पहिला त्यसमा लाग्ने ट्याक्सको सारा डाउट पनि क्लियर गर्नुहोस्। र जब तपाईँको यो सबै बेसिक चिजहरू क्लियर हुन्छ तब मात्र तपाईँ इन्भेस्टिङको यस जर्नीमा अगाडि बढ्न सक्नुहुन्छ। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।